आदरणीय श्रोताहरू नमस्कार, शुभ प्रभात, जय श्री राम। प्रस्तुत गर्दैछु 2081 साल माघ 21 गते सोमबार, तदनुसार फेब्रुअरी 3 तारिक 2025 को दैनिक राशिफल। त यो राशिफलको कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दै देश विदेशमा छरेर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा न्यानो अभिवादन टक्र्याउँछु। त स्वीकार्नुहोस्, नमस्कार, जय श्रीकृष्ण, राधे राधे। आज 2081 साल माघ 21 गते तारिक र गते अनुसार जन्मदिन परेर जन्मदिन मनाउनुहुने महानुभावहरूलाई जन्मदिनको मङ्गलमय शुभकामना भन्दै आउनुहोस् श्रोताहरू, आजको पञ्चाङ्गको सामान्य जानकारी लिउँ। आज विक्रम सम्वत 2081 साल माघ 21 गते सोमबार, तदनुसार फेब्रुअरी महिनाको 3 तारिक 2025, श्री शाक्य 1946, नेपाल सम्वत 1145 सिल्लाथुवा, कालयुक्त नाम संवत्सर, शिशिर ऋतु, सूर्य उत्तरायण, माघ शुक्ल पक्षको पञ्चमी तिथि, वसन्त पञ्चमी व्रत, सरस्वती पूजा, 7 घडी 46 पला बिहान 9 बजेर 58 मिनटसम्म। त्यस उपरान्त षष्ठी तिथि, रेवती नक्षत्र 48 घडी 51 पला रातको 2 बजेर 24 मिनटसम्म। त्यस उपरान्त अश्विनी नक्षत्र, बालवकरण साध्य योग, आनन्दादि योगमा मातङ्ग योग। चन्द्रमा मीन राशिमा अवस्थित छन् भने सूर्योदय बिहान 6 बजेर 51 मिनटमा र सूर्यास्त बेलुका 5 बजेर 54 मिनटमा हुनेछन्। आजको दिनमान 27 घडी 14 पला अर्थात् 10 घण्टा 57 मिनटको रहेको छ। मैले यो माथि प्रयोग गरेको समय अवधि नेपाल पञ्चाङ्ग निर्णायक समितिद्वारा तयार पारी प्रदान गरिएको पात्रको अनुसार प्रस्तुत गरिएको समय रहेको छ। यो नेपालको राष्ट्रिय समयमा आधारित समय हो। ठाउँ अनुसार समयमा सामान्य फरक पर्न सक्छ। त श्रोताहरू आउनुहोस् चर्चा गरौँ आजका ग्रह गोचरको। आज बिहान सूर्योदयकालीन समयमा चन्द्रमा मीन राशिमा अवस्थित छन्। त मीन राशिमा रहेका चन्द्रमाले तपाईँ हाम्रो जीवनमा के कस्तो प्रभाव पार्दछन् त? श्रोताहरू, दैनिक राशिफल सुन्नको लागि हाम्रो राशिफल भन्ने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। त राशिफल सुरु गरौँ मेष राशिबाट।
ॐ नमः शिवाय।
मेष राशि हुने श्रोता, आज भुटेका तारेका खानेकुराहरूबाट टाढा रहनुहोस्। नियमित रूपमा व्यायाम गर्नुहोस्। आमा वा बुबाको स्वास्थ्यमा समस्या आउन सक्ने भएकाले आज ठुलो धनराशि खर्च हुन सक्ने प्रबल सम्भावना देखिन्छ। आर्थिक बोझ बढे पनि पारिवारिक सम्बन्ध अझ मजबुत हुने दिन रहेको छ। तपाईँको प्रिय व्यक्तिले तपाईँबाट कुनै बाचा माग्न सक्छन्, तर त्यस्तो प्रतिबद्धता नगर्नुहोस् जुन पुरा गर्न सक्नुहुन्न। आज तपाईँलाई आफ्ना चिन्ताहरू बिर्सेर परिवारसँग राम्रो समय बिताउनुहोस्। घरमा सुखद वातावरण रहने समय रहेको छ। विदेश व्यापारमा संलग्न व्यक्तिहरूका लागि आजको दिन फलदायी रहनेछ। जागिरे व्यक्तिहरूले आफ्नो कार्यक्षेत्रमा आफ्नो प्रतिभाको पूर्ण उपयोग गर्न सक्ने देखिन्छ। महत्त्वपूर्ण व्यक्तिहरूसँग कुरा गर्दा शब्दहरू ध्यानपूर्वक प्रयोग गर्नुहोस्, किनभने तपाईँको बोलीले तपाईँको छवि प्रभावित गर्न सक्ने प्रबल सम्भावना देखिएको छ। विवाहको सुरुवाती दिनहरूमा याद पुनः ताजा हुन सक्छ। प्रेम, रोमाञ्च र रमाइलो अनुभव प्राप्त गर्न सक्नुहुने दिन रहेको देखिन्छ। आज मेष राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 5, शुभ रङ रातो हो भने शुभ दिशा उत्तर पूर्व रहेको छ।
ॐ नमः शिवाय।
वृष राशि, परिवारभित्र पैसा सम्बन्धी कुराले केही बहस निम्त्याउन सक्ने प्रबल सम्भावना देखिएको दिन छ। पैसा सम्बन्धी विवाद टार्न परिवारका सबै सदस्यहरूलाई स्पष्टताको सल्लाह दिनु राम्रो हुने दिन रहेको छ। प्रेम जीवनमा हुने व्यक्तिहरूका लागि आज तपाईँ प्रेमको वास्तविक अर्थ बुझ्नुहुनेछ। प्रेम आत्मीय हुन्छ भन्ने कुरालाई गहिरोसँग अनुभव गर्नुहुने दिन देखिएको छ। कार्यक्षेत्रमा तपाईँको पुरानो कुनै कामको तारिफ हुन सक्छ। आज पदोन्नति वा कुनै आर्थिक लाभको सम्भावना रहेको दिन रहेको छ। यो राशिका व्यक्तिहरूलाई भने व्यवसायीहरू अनुभवी व्यक्तिहरूसँग परामर्श लिँदा फाइदा हुन सक्ने देखिएको छ। आफ्नो कामबाट केही समय छुट्याएर जीवनसाथीसँग बिताउनु नै आजको दिन उपयुक्त होला। सानातिना झगडाहरूले वैवाहिक जीवनमा कटुता ल्याउन सक्छ, त्यसैले बाहिरी प्रभावमा नपर्नु नै राम्रो हुने दिन रहेको देखिन्छ। समग्रमा भन्ने हो भनेदेखि आज मोज मस्ती गर्ने, मनपर्ने कार्यहरू समयमा बिताउने राम्रो समय हुनेछ। तर दिनभरि सकारात्मक ऊर्जा लिएर बाहिर निस्किए पनि कुनै महत्त्वपूर्ण वस्तु हराउन सक्ने प्रबल सम्भावना चाहिँ देखिएको छ, जसले तपाईँको मुड बिग्रन सक्छ। होसियारी रहनु नै राम्रो होला। आज वृष राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 8, शुभ रङ छिर्के मिर्के बुट्टे हो भने शुभ दिशा दक्षिण रहेको छ।
ॐ नमः शिवाय।
मिथुन राशि, यदि तपाईँ घरभन्दा बाहिर काम वा अध्ययन गर्दै हुनुहुन्छ भने धन र समय बर्बाद गर्ने व्यक्तिहरूबाट टाढा रहनु आजको लागि उपयुक्त हुने दिन देखिन्छ। अनावश्यक खर्च गर्नुभन्दा त्यो खर्चबाट बच्नु नै उपयुक्त हो। तपाईँको प्रेम जीवनमा आज सकारात्मक परिवर्तन देख्न सक्नुहुनेछ। प्रेम जीवनमा हुने व्यक्तिहरूले भने जीवनसाथीसँग समय दिन नसक्दा तनाव उत्पन्न हुन सक्छ, त्यसैले सन्तुलन कायम राख्नुहोस्। व्यवसायीहरूले तपाईँको पेशेवर क्षमताहरू बढ्नेछन्, जसले नयाँ अवसरहरू खोल्नेछन्। कार्यक्षेत्रमा सफलता प्राप्त गर्ने सम्भावनाहरू बलियो भएर आएको दिन छ। आत्मविश्वासका साथ काम गर्नुहोस्, परिणाम सकारात्मक हुने दिन रहेको देखिन्छ। आज तपाईँ एक्लै बस्न मन लाग्न सक्ने दिन रहेको छ। खाली समयलाई घर सफाई तथा व्यक्तिगत सुधारका लागि प्रयोग गर्नुहोस्। जीवनसाथीसँग बिताएका पुराना रमाइला क्षणहरू सम्झेर आज फेरि त्यही अनुभूति गर्न सक्नुहुने सम्भावना देखिएको दिन छ। समग्रमा भन्ने हो भनेदेखि जीवनमा सुख दुःख दुवै आवश्यक हुन्छन्, जसले अनुभव समृद्ध बनाउँछ। आज केही चुनौतीहरू आउन सक्छन्, तर तिनीहरूले तपाईँलाई अझ बलियो बनाउने सम्भावना देखिएको दिन रहेको छ। मिथुन राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 7, शुभ रङ छिर्के मिर्के बुट्टे नै हो भने शुभ दिशा उत्तर रहेको छ।
ॐ नमः शिवाय।
कर्कट राशि। कर्कट राशि हुने श्रोताहरू, आजको दिन रमाइलो र सुखद रहनेछ। मित्रहरूसँग समय बिताउने अवसर मिल्नेछ, तर खानपान र अनावश्यक खर्चमा संयम राख्नु आवश्यक रहेको दिन छ। घुमफिर र मनोरञ्जनमा खर्च गर्ने मनस्थिति बन्न सक्छ, तर पछि पछुतो हुन सक्ने भएकाले सोच विचार गरेर मात्र खर्च गर्नुहोस्। आजको दिन आर्थिक दृष्टिले सामान्य रहनेछ। नयाँ प्रेम सम्बन्धको योग बनेको छ। आफ्नो व्यक्तिगत र गोपनीय जानकारी अरूलाई सुनाउँदा विशेष सतर्क रहनुहोस्। दाम्पत्य जीवनमा जीवनसाथीले तपाईँको विशेष हेरचाह गर्ने दिन रहेको छ। कार्यक्षेत्रमा तपाईँको कामको प्रशंसा गरिने दिन देखिन्छ। पुरानो अधुरो काम पुरा गर्न आजको दिन फलदायी हुन सक्छ। व्यवसायमा नयाँ अवसरहरू प्राप्त गर्न सक्नुहुने देखिएको छ। घर परिवारमा नयाँ हाँसो, खुसी र शान्ति आउने दिन रहेको देखिन्छ। साथीहरूसँग समय बिताउन पाइनेछ, जसले मन हलुका बनाउनेछ। आज तपाईलाई केही खाली समय प्राप्त हुनेछ। ध्यान, योग, आत्मचिन्तन गर्दा मानसिक शान्ति मिल्नेछ। अनावश्यक चिन्ता नगर्नुहोस्। सकारात्मक रहनु नै आजको दिन उपयुक्त हुने दिन रहेको छ। समग्रमा भन्नुपर्दा आज घुमफिर र मनोरञ्जनमा खर्च नगर्दा नै राम्रो होला। आजको दिन रमाइलो र सुखद रहनेछ। मित्रहरूसँग समय बिताउने अवसर मिल्ने देखिएको छ, तर खानपान र अनावश्यक खर्चमा संयम अपनाउनु नै आजको दिन उपयुक्त हुने दिन रहेको छ। कर्कट राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 3, शुभ रङ गाढा रातो हो भने शुभ दिशा पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
सिंह राशि। सिंह राशि हुने श्रोताहरू, विगतमा गरिएका लगानीहरूबाट आज लाभ प्राप्त हुन सक्छ। वित्तीय रूपमा आजको दिन सकारात्मक रहनेछ। प्रेम र कृतज्ञताको भावना बढ्ने दिन रहेको छ। कोही विशेष व्यक्ति तपाईँको जीवनमा प्रवेश गर्ने सम्भावना छ, जसले तपाईँको हृदयलाई गहिरोसँग छुनेछ। वैवाहिक जीवनमा आज प्रेम र आपसी समझदारी झल्किनेछ। नयाँ रचनात्मक विचारहरू आउनेछन्। कार्यक्षेत्रमा प्रभावशाली व्यक्तिहरूसँग भेटघाट हुने दिन रहेको छ। नयाँ अवसरहरू प्राप्त हुने सम्भावना देखिन्छन्। परिवारमा सद्भाव रहन सक्छ। सकारात्मक तथा रचनात्मक व्यक्तिहरूसँग सम्पर्क राख्दा लाभ हुने दिन रहेको छ। स्वास्थ्य राम्रो रहनेछ, जसले तपाईँलाई ऊर्जावान बनाउनेछ। आज कुनै नयाँ फिटनेस गतिविधि सुरु गर्ने राम्रो समय रहेको दिन देखिन्छ। समग्रमा भन्ने हो भनेदेखि आजको दिन तपाईँका लागि विशेष हुनेछ। राम्रो स्वास्थ्यका कारण तपाईँले असाधारण कार्यहरू गर्न सक्नुहुनेछ। जीवनमा उत्साह र प्रेरणा मिल्ने दिन रहेको छ। सिंह राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 4, शुभ रङ हल्का रातो हो भने शुभ दिशा दक्षिण पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
कन्या राशि। कन्या राशि हुने श्रोताहरू, आज आम्दानी राम्रो हुन सक्छ, तर खर्चहरू पनि आम्दानी अनुसार बढ्न सक्ने नै देखिएको छ। वित्तीय व्यवस्थापनमा ध्यान दिनु आवश्यक देखिन्छ। बचत गर्न कठिन हुन सक्छ, त्यसैले अनावश्यक खर्चबाट बच्नु नै राम्रो हुने दिन देखिन्छ।
प्रेम जीवनमा हुने व्यक्तिहरूका लागि प्रियजनले तपाईबाट कुनै बाचा पूरा गर्ने आशा राख्न सक्छन्। वचन दिने बेलामा यथार्थवादी रहनुहोस्, अन्यथा भविष्यमा समस्या आउन सक्ने प्रबल सम्भावना देखिन्छ। वैवाहिक जीवन सुखमय रहने देखिएको छ। नयाँ आर्थिक विचारहरू मनमा आउन सक्छन्, जसले भविष्यमा लाभदायक हुन सक्छ। कुनै पनि निर्णय लिनुअघि राम्ररी सोच विचार गर्नुहोस्। हतारमा लिएको निर्णयले निराशाजनक परिणाम दिन सक्ने देखिएको छ। परिवारमा कुनै महत्त्वपूर्ण जमघट वा समारोहमा तपाईँ नै सबैको ध्यानको केन्द्र बन्न सक्नुहुनेछ। प्रियजनहरूसँग सम्बन्ध सुधार्न समय दिनुहोस्। तनाव रहन सक्छ, त्यसैले ध्यान र आत्मसंयम आवश्यक देखिएको दिन देखिन्छ। आज आराम र स्वास्थ्य खानपानमा ध्यान दिनु नै राम्रो हुने दिन रहेको छ। समग्रमा भन्ने हो भनेदेखि आज तपाईलाई कुनै महत्त्वपूर्ण निर्णय लिनुपर्ने हुन सक्छ, जसले तनाव र चिन्ता बढाउन सक्छ, तर सही सोच विचार गरेर निर्णय लिँदा सकारात्मक नतिजा प्राप्त गर्न सक्नुहुने दिन रहेको छ। कन्या राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 5, शुभ रङ निलो हो भने शुभ दिशा पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
तुला राशि। तुला राशि हुने श्रोताहरू आज बचत गर्ने बानी अपनाउनुहोस्, भविष्यमा काम लाग्न सक्नेछ। फजुल खर्च गर्ने बानीले पछिसम्म समस्या पार्न सक्ने प्रबल सम्भावना देखिन्छ। वित्तीय योजनाहरूमा ध्यान दिनु आवश्यक रहेको छ। प्रेम जीवनमा हुने व्यक्तिहरूका लागि लभ पार्टनरले तपाईबाट कुनै विशेष माग राख्न सक्छ, जुन तपाई पूरा गर्न नसक्नाले अलि असन्तुष्टि उत्पन्न हुन सक्ने देखिएको छ। कुनै बाचा गर्नुअघि सोच विचार गर्नुहोस् ताकि पछि समस्या नआओस्। वैवाहिक जीवन सौहार्दपूर्ण रहनेछ। जीवनसाथीसँग विशेष समय बिताउने अवसर प्राप्त हुने दिन रहेको छ। व्यवसायी वर्गहरूले घर परिवारमा संवेदनशील मुद्दाहरू सुल्झाउन तपाईको बुद्धिमत्ता र प्रभावशाली व्यक्तित्व काम लाग्ने दिन रहेको छ। कार्य क्षेत्रमा तनाव हुन सक्छ, तर सही योजना बनाई काम गरे सफलता प्राप्त हुने दिन रहेको छ। आजको दिन महत्त्वपूर्ण निर्णयहरू लिन उपयुक्त हुने दिन रहेको छ। घर परिवारमा केही संवेदनशील मुद्दाहरू उठ्न सक्छन्, जसलाई तपाईको चतुर्याइले समाधान गर्न सक्नुहुने दिन रहेको छ। सन्तान वा प्रियजनसँग समय बिताउन सक्ने दिन हो। तनाव व्यवस्थापन गर्न प्रयास गर्नुहोस्, नत्र थकान महसुस हुन सक्छ। आजको दिन स्वास्थ्यका लागि राम्रो रहनेछ, तर आरामलाई व्यवस्था नगर्नुहोस्। जीवनसाथीबाट स्नेहपूर्ण सहयोग प्राप्त हुनेछ, जसले तपाईलाई आत्मिक सान्त्वना दिने प्रबल सम्भावना देखिएको छ। तुला राशि हुने श्रोताहरूका लागि समग्रमा भन्ने हो भनेदेखि आज तपाईमा ऊर्जा प्रशस्त रहनेछ, तर कामको चापले अलिक तनाव महसुस गर्न सक्नुहुने दिन रहेको छ। धैर्य राखेर निर्णय लिँदा आज राम्रो हुने देखिएको छ। तुला राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 2, शुभ रङ गुलाबी हो भने शुभ दिशा पूर्व रहेको छ।
ॐ नमः शिवाय।
वृश्चिक राशि। वृश्चिक राशि हुने श्रोताहरू आज कुनै अज्ञात स्रोतबाट धन प्राप्त हुने सङ्केत देखिन्छ, जसले वित्तीय समस्या कम गर्न सहयोग पुर्याउने दिन रहेको छ। घरमा आर्थिक विषयमा बहस हुन सक्छ, जसले केही तनावको अवस्था सिर्जना गर्न सक्ने देखिएको छ। धनको सही व्यवस्थापन गर्न आवश्यक छ। फजुल खर्चबाट बच्नुपर्नेछ। प्रेम जीवनमा हुने व्यक्तिहरूका लागि आज तपाईको मिजाज अलि प्रेममय रहनेछ। यो राशिका व्यक्तिहरूको पार्टनरसँग नजिक हुने अवसर मिल्ने पनि देखिएको छ। प्रेम सम्बन्ध सुदृढ हुनेछ। आँखाले केही कुरा व्यक्त गर्छ भने बुझ्दै जीवनसाथीसँग मौन भाषा मार्फत प्रेम अभिव्यक्त गर्ने दिन देखिएको छ। व्यवसायीहरूका लागि पुराना अड्किएका कामहरू सम्पन्न हुने दिन रहेको छ। कार्यक्षेत्रमा महत्त्वपूर्ण लिनुपर्ने हुन सक्छ। ध्यानपूर्वक सोच विचार गरेर गर्नु नै उपयुक्त होला। सहकर्मी तथा व्यापारिक साझेदारहरूसँग राम्रो सम्बन्ध राख्नु आवश्यक रहेको दिन छ। घर परिवारमा आर्थिक मामिलामा केही असमझदारी आउन सक्छ, तर धैर्य राख्नुपर्ने हुन सक्छ। परिवारका सदस्यहरूसँग मिलेर समय बिताउनु राम्रो हुनेछ। शारीरिक तन्दुरुस्तीका लागि स्वास्थ्य खानपान र व्यायाममा ध्यान दिनु नै राम्रो होला। मानसिक रूपमा शान्त रहन ध्यान वा योग लाभदायक हुने दिन रहेको छ। समग्रमा भन्ने हो भनेदेखि वृश्चिक राशिका श्रोताहरूलाई आज तपाईको ऊर्जा स्तर राम्रो रहनेछ, तर स्वास्थ्यमा ध्यान दिनु आवश्यक छ। विशेष गरी खानपानमा सन्तुलन राख्नु नै आजको दिन उपयुक्त होला। वृश्चिक राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 6, शुभ रङ हल्का निलो हो भने शुभ दिशा पूर्व रहेको छ।
ॐ नमः
धनु राशि। धनु राशि हुने श्रोताहरू, धन सम्बन्धी समस्याले तनाव दिन सक्ने दिन देखिन्छ। खर्चमा नियन्त्रण राख्नुहोस्। अनावश्यक लगानीबाट बच्नुहोस्। आर्थिक योजनाहरूको समीक्षा गर्न विश्वासिला व्यक्तिहरूबाट सल्लाह लिन सक्नुहुन्छ। प्रेम जीवनमा हुने व्यक्तिहरूका लागि प्रेम सम्बन्धमा पार्टनरसँग टाढा रहनु पर्दा असहज महसुस हुन सक्ने दिन देखिएको छ। सन्तुलित संवाद राख्नुहोस्। बोल्दा सावधानी अपनाउनुहोस्। विवाहितहरूका लागि केही असमझदारी उत्पन्न हुन सक्छ, तर धैर्य राख्नु नै राम्रो होला। नामी व्यक्तित्व वा प्रभावशाली मानिसहरूसँग भेटघाट हुन सक्छ, जसले नयाँ अवसरहरू ल्याउन सक्छ। व्यवसायीहरूका लागि भने कार्यक्षेत्रमा आफ्नो विचार स्पष्ट रूपमा राख्नुहोस्। व्यवसाय वा रोजगारीमा नवीन योजनाहरूको सुरुवात गर्न सकिन्छ। परिवारका केही असमझदारी उत्पन्न हुन सक्छ, विशेष गरी जीवनसाथीले तपाईँको आवश्यकता बुझ्न नसक्ने सम्भावना छ। मित्रहरूले सहयोग गर्नेछन्, तर बोल्दा सावधानी अपनाउनु आवश्यक छ। घरका अन्य सदस्यहरूसँग समय बिताउनु आज राम्रो होला। यो राशिका गर्भवती महिलाहरूले आज विशेष ध्यान दिनुपर्नेछ। अत्यधिक थकानबाट बच्नुहोस्। मानसिक शान्ति कायम राख्न ध्यान वा एकान्तमा समय बिताउनु लाभदायक हुनेछ। रातको समयमा ताजा हावा खान बाहिर जान मन लाग्न सक्छ, जसले मानसिक शान्ति दिने देखिएको छ। समग्रमा यो राशिका व्यक्तिहरूका लागि आजको दिन मिश्रित रहेको छ। स्वास्थ्य, वित्तीय स्थिति र व्यक्तिगत सम्बन्धहरूमा विशेष ध्यान दिनुपर्ने दिन देखिन्छ। धनु राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 5, शुभ रङ गुलाबी हो भने शुभ दिशा उत्तर पूर्व रहेको छ।
ॐ नमः शिवाय।
मकर राशि। मकर राशि हुने श्रोताहरू, आजको दिन तपाईको सानो व्यवसाय गर्नेहरूले आज नजिकको व्यक्तिबाट राम्रो सल्लाह पाउन सक्छन्, जसले आर्थिक लाभ दिलाउनेछ। पुरानो लगानीबाट फाइदा प्राप्त गर्न सक्नुहुनेछ। व्यर्थको खर्चबाट बच्न आज आवश्यक रहेको दिन देखिन्छ। प्रेम जीवनमा हुने व्यक्तिहरूका लागि आज प्रेम सम्बन्धमा आकर्षक व्यक्तिसँग भेटघाटको सम्भावना देखिन्छ। विवाहित जोडीहरूबीच आपसी समझदारी बढ्नेछ। जीवनसाथीसँग बिताएको समय सम्झना लायक हुने देखिएको छ। व्यवसाय तथा करियरमा हुने व्यक्तिहरूका लागि कार्यालयमा प्रतिस्पर्धीहरूसँग तपाईँको विरुद्ध षड्यन्त्र गर्न सक्छन्, त्यसैले सतर्क रहनु नै राम्रो होला। नयाँ अवसरहरू प्राप्त हुन सक्छन्, तर विवेकपूर्ण निर्णय लिनु आवश्यक छ। व्यापारमा फाइदा हुने सम्भावना त देखिन्छ, तर लगानी गर्दा राम्रो अध्ययन गर्नु नै राम्रो हुने दिन देखिन्छ। पारिवारिक जीवन परिवारबाट सहयोग प्राप्त हुनेछ, जसले तपाईँको मनोबल उच्च बनाउनेछ। कुनै शुभ समाचार प्राप्त हुन सक्छ, जसले पारिवारिक वातावरण सुखद बनाउनेछ। घर परिवारमा सन्तुलन राख्नु आवश्यक छ, विशेष गरी आर्थिक मामिलामा स्पष्टता अपनाउनुहोस्। तनाव कम गर्न सकारात्मक सोच राख्नुहोस्। नियमित व्यायाम वा योगले मानसिक र शारीरिक फुर्ती दिनेछ। काममा ध्यान दिनुहोस्, तर अत्यधिक दबावबाट बच्नु नै उपयुक्त हुने दिन रहेको छ। यो राशिका व्यक्तिहरूलाई समग्रमा भन्ने हो भनेदेखि आजको दिन तपाईँको मेहनत र परिवारको सहयोगको कारण फलदायी हुने देखिएको छ। आर्थिक, पारिवारिक र व्यावसायिक क्षेत्रमा सफलता प्राप्त गर्ने प्रबल सम्भावनाहरू देखिएको दिन रहेको छ। मकर राशि हुने व्यक्तिहरूका लागि शुभ अङ्क 5, शुभ रङ हल्का निलो हो भने शुभ दिशा पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
कुम्भ राशि। कुम्भ राशि हुने श्रोताहरू, तपाईले आज राम्रो पैसा कमाउने अवसर प्राप्त गर्न सक्नुहुन्छ, तर खर्च अधिक बढ्न सक्छ, जसले तपाईको बचतलाई असर पुर्याउन सक्छ। पैसामा सन्तुलन राख्नु जरुरी हुनेछ। व्यापारको क्षेत्रमा भागीदारहरूका अवसरहरू देखिन्छन्। विशेषतः उद्योगपतिहरूसँग काम गर्दा फाइदा हुने दिन रहेको देखिन्छ। यो राशिका प्रेम जीवनमा हुने व्यक्तिहरूका लागि भने प्रेम सम्बन्धमा केही समस्याहरू देखा पर्न सक्छन्। विशेष गरेर केही विवादहरू उब्जन सक्ने शङ्का हुन सक्नेहरू देखिएको छ। जीवनसाथीसँग सम्बन्धमा कुनै न कुनै विवादको सम्भावना देखिएको छ। खास गरी परिवारसँग केही कुराहरूमा विवाद हुन सक्ने देखिन्छ। तपाईको व्यावसायिक क्षेत्रका लागि राम्रो समय देखिन्छ। विशेषतः यदि तपाईँ साझेदारीको सोचमा हुनुहुन्छ भने त्यसलाई चाहिँ विचार पुर्याउन आवश्यक रहेको दिन छ। काममा आत्मविश्वास राख्नुहोस् र निर्णयहरूलाई सुस्पष्ट बनाउनुहोस्। घरमा केही पारिवारिक रीतिरिवाजको आयोजना हुन सक्छ। तपाईँले आफ्ना प्रियजनहरूसँग एकान्तमा समय बिताउन चाहनुहुनेछ, जसले तपाईँलाई मानसिक शान्ति दिलाउन मद्दत गर्ने दिन रहेको छ। नातेदारहरूसँगको समस्याले जीवनसाथीसँग केही टकराव उत्पन्न हुन सक्छ, त्यसैले सहनशीलता अपनाउनु नै राम्रो होला। मानसिक शान्ति प्राप्त गर्न शान्त वातावरणमा समय बिताउनुहोस्। व्यायाम र ध्यानले शारीरिक र मानसिक स्फूर्ति बढाउन मद्दत गर्ने दिन रहेको छ। समग्रमा यो राशिका व्यक्तिहरूका लागि आज तपाईँले केही चिन्ताका कारण तनाव महसुस गर्न सक्नुहुन्छ, तर तपाईँलाई समाधान गर्ने उपाय पनि सहज हुनेछ। तपाईँले आफूलाई शान्त राख्न सक्नुहुन्छ र परिस्थितिलाई राम्रोसँग सम्हाल्न पनि सक्नुहुने दिन रहेको छ। कुम्भ राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 9, शुभ रङ खैरो हो भने शुभ दिशा पूर्व रहेको छ।
ॐ नमः शिवाय।
मीन राशि। मीन राशि हुने श्रोताहरू, यात्रा गर्दा आर्थिक फाइदा हुने सम्भावना दिन रहेको छ। नयाँ ग्राहकहरूसँग संवाद गर्ने अवसर प्राप्त हुनेछ, जसले तपाईँको पेसागत जीवनमा नयाँ दिशा दिन सक्ने प्रबल सम्भावनाहरू छन्। प्रेम जीवनमा हुने व्यक्तिहरूका लागि प्रेम जीवनमा आज तपाईँको प्रियजनसँग रमाइलो क्षणहरू बिताउने समय आउनेछ। तपाईँको प्रियजनबाट अत्यधिक माया र प्रशंसा पाउनुहुनेछ, तर भावनात्मक रूपमा अत्यधिक रमाइलोले तपाईँलाई कमजोर बनाउन सक्ने पनि देखिएको छ। नयाँ ग्राहकहरूको साथ वार्ता गर्ने अवसर प्राप्त फाइदा उठाउन सक्नुहुने व्यवसायीहरू वर्गले भने एकपक्षीय काम र व्यवसायका लागि दिन राम्रो रहेको छ। परिवारका सदस्यहरूको भावनामा ध्यान दिनु राम्रो हुने दिन रहेको छ। तिनीहरूको राहत महसुस गर्न सकुन् जुन तपाईँले काममा सहयोग गर्नुहुनेछ। केही रिसलाई नियन्त्रणमा राख्नुहोस्। रिस नियन्त्रण राख्नुभयो भने कुनै महत्त्वपूर्ण काममा सफलता प्राप्त गर्न सक्नुहुने सम्भावना देखिन्छ। मानसिक तनावलाई कम गर्न ध्यान र विश्राम अभ्यास गर्नुहोस्। शारीरिक स्वास्थ्यमा लापरवाही गर्न नदिनुहोस् र तनाव मुक्त रहनको लागि व्यायाम गर्नु नै आजको लागि उपयुक्त हुने दिन रहेको छ। यो राशिका व्यक्तिहरूका लागि समग्रमा भन्यो भने आज तपाईँलाई तनाव र चिन्ता बढी हुन सक्छ, जसले तपाईँको स्वास्थ्यलाई असर पुर्याउन सक्ने प्रबल सम्भावना देखिन्छ। त्यसैले मानसिक स्पष्टता राख्नको लागि शान्त र संयमित रहनु आज आवश्यक रहेको छ। यात्रा थकान र तनाव बढाउन सक्छ यात्राले भने, तर आर्थिक दृष्टिले यो लाभदायक हुने दिन रहेको छ। मीन राशि हुने व्यक्तिहरूका लागि शुभ अङ्क 3, शुभ रङ रातो हो भने शुभ दिशा उत्तर रहेको छ। हस्त आदरणीय श्रोताहरू, आजको दैनिक राशिफल यहीँ सकिन्छ। पुनः भोलि अर्को दैनिक राशिफल लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि आज्ञा चाहन्छु। नमस्कार।